अब यो वर्ष दिन आउने चाडपर्व, अब यसो साथीभाइसँग मिलेर होली भन्ने खेल्ने भन्ने कुरा के भएको थियो, फुत्त रिसाएर माइत गए, तँ गए पनि केही छैन। ल अब यत्तिकै चाहिँ यो मनले यो होलीलाई यत्तिकै चाहिँ बिदाइ गर्छ, मजाले चाहिँ हाँसेर रमाइलो गरेर होली खेलेर मजा गरेर चाहिँ बिदाइ गर्छ। हाम्रो मुन्छे छैनन्, मजाले चाहिँ घुरान दाइ छन्, गाउँका दुई चारजना भेटिन्छ, गएर चाहिँ मस्त चाहिँ रमाइलो गरेर होली खेलिन्छ। माइत गएर नआयो भने केही चोरेर दुई चार महिना नआए हुन्छ। वर्ष आउँछ त्यसो रमाइलो गरेर त भन्नै नहुने। अब गाउँका दाजुभाइ दिदीबहिनीसँग त रमाइलो गर्न त पाइयो, गाउँका मुन्छेसँग उसको सोचाइ नै अर्कै फेरि। ल यस्तो नि हुन्छ काहीँ, केही छैन। मेरो चाहिँ घुरान दाइ छँदैछन्, केही छैन। यसपालि होली चाहिँ घुरान दाइसँग गर्छ, मजाले चाहिँ रमाइलो गरेर खेलिन्छ। बरु घुरान दाइ चाहिँ होलीको लागि यताउता त तयारी गर्दैनन्, बरु त्यहाँ गइन्छ नि बरु। ल म नै अब जान्छ घुरान दाइ घर, त्यत्तिकै छोड्छ, मजाले चाहिँ गइन्छ घुरान दाइसँग त होली खेलिन्छ यसपालि चाहिँ।
नानी कता हिँडे कि? ल्याउ म जान्छु।
होइन आमा, म पानी ल्याउनु जाने।
तिमीले चिनी छैनौ, नौली मुन्छे एक्लै कहाँ जाने हो? ल्याउ म जान्छु।
होइन आमा, बरु तपाईँले भन्नुहोस् न कता हो पानी ल्याउनु ठाउँ। बरु मलाई घरमा बस्दा बस्दा बोर लागिसक्यो।
ल त नि, अब पानी लिन जान्छौ भने जाऊ त नि, मैले के भन्नु त नि।
अनि आमा कुवा कता हो नि?
यहाँ माथि जङ्गलको बिचमा कुवा छ, त्यही कुवाबाट ल्याऊ खाने पानी।
हुन्छ आमा, म गएँ त नि है, पानी लिएर आउँछु।
हुन्छ त नि, जाऊ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले मन्दिरमा पुर्यायो, कहिले किरियापुत्री भवनमा पुर्यायो, कहिले बाटोमै सुतायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। ससुराली स्वास्नी लिन जाँदाखेरि जेठानले बाटो खेदायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। थुक्क, यस्तो कहाँ चाहिँ जिन्दगी लिएर के बाँच्नु छ गाँठे? कहाँ चाहिँ जिन्दगी लिएर जिउनु भने थुक्क। मलाई यो जिन्दगीले स्वर्गको अप्सरै दिलायो। होइन, जहाँ हेराउँदा नि हेर घुराने, तेरो चाहिँ भाग्यमा यस्ता परी त घरिघरि आउँछन्, स्वास्नीले छोडेर गयो भनेर चिन्ता नगर भनेको थियो, हो रहेछ। अजिङ्गरको आहारा दैवले पुर्याउँछ भन्थे, ठ्याक्कै मिल्यो ल।
कस्तो मान्छे होला, आइमे मान्छे देख्नै नआउने, कस्तो सिथी हालेको होला, को मान्छे होला?
होइन, कहाँ हिँडेको यो जङ्गलको बाटो? यहाँ त बाघ भालु आउँछ, कतिचोटि त मान्छे खाइसक्यो। यसरी यो जङ्गलमा एक्लै दुब्लै हिँड्न हुन्न, बाघले खाला है, बाघले खाला।
हो र? आउनु न जाम साथी, म त यो गाउँको नयाँ मान्छे हो नि।
भइहाल्छ नि ले, घुरानेले कस्तो कस्तो मान्छेलाई त साथी बनाएर लिएर हिँड्छ, आफ्नो गाउँमा आएकोले म साथी बनाउँ न। ल जाम। अब यतिको केटी पाएपछि घुरानेले त्यसै छोड्छ? केही न केही जाल बुनेर यो नानीलाई चाहिँ अब यही हाम्रै गाउँतिर राख्ने व्यवस्था गराउनु पर्छ ल। घुराने पनि एक्लै छ। ल यो त एउटा न एउटा चाहिँ ट्याक्टिस मिलाउनु पर्छ अब।
अनि नानी यो गाममा त नयाँ भन्नुभयो, खास कसको घर आउनुभएको तपाईँ?
म तल अध्यक्षको घरमा आएको।
ओहो, यी नानी वडा अध्यक्षको घर आइरहेछिन् गाँठे। दायाँ बायाँ केही भयो भने त वडा अध्यक्षले मार्ने भयो, फेरि बर्बाद हुन्छ क्या। भनेपछि हाम्रो वडा अध्यक्षज्यूको घर आउनुभएको, तपाईँ त आफ्नै मान्छे हुनुहुँदो रहेछ के नि त्यसो भए त।
अनि हजुर यही गाउँको हो?
हजुर, म नि यही गाउँको हो।
हजुर त कस्तो मनकारी सहयोगी भावनाको हुनु रहेछ।
अब नचिनेको मान्छेलाई त सहयोग गरिन्छ, तपाईँ त आफ्नै गाउँको मान्छे अनि सहयोग नगरेर हुन्छ? तपाईँ चाहिँ यति यो पर्वमा हाम्रो गाममा आउनु भएको छ, अहिले चाहिँ होली मजाले खेल्न पर्छ है, हामीलाई होलीमा चाहिँ सहयोग गर्नुपर्छ तपाईँले फेरि। ल
भइहाल्छ नि, किन नहुने हो, मजाले खेल्ने हो नि।
ले, कुरा गर्दा गर्दै गाउरी भरिएको पत्तै भएन, ल गाग्री त भरिएछ।
अँ त नि है, कति छिटो भरेछ कुरा गर्दै गर्दै।
ले ले ले, म बोकिहाल्छु नि, बरु यसो यो पाइप लगाइदिउँ, पानी त म बोकिहाल्छु नि, बाटो अलि अप्ठ्यारो छ।
ल्याइदिनुहुन्छ?
हस्, म बोकिहाल्छु नि म। पोहोर सालको होलीमा त खासै रमाइलो भएन।
गाह्रो त भएन?
छैन छैन, अब हामी त गाउँघरमा यी खारा हुर्कियो मान्छे, यति पानी त बोकिहाल्छौँ नि। ओहो, अब यो गाग्री बोकेरै यी नानीको पछि पछि अध्यक्ष कहाँ गयो भने त अध्यक्षले त मार्छन्। होइन है घुरानी, तँ त आइमे देख्नै हुन्न क्या, पछि पछि लाएर हिँड्छस्, मेरो घर आएको पाहुनालाई पनि छोडिनस् भन्छन्। अब यी नानीलाई यहाँबाट पठाएर मनेलाई भेट्न जानुपर्छ। अब यी नानीसँग होली खेल्ने प्लान चाहिँ मनेसँग बसेर बनाउनु पर्छ ल। सुन त, म एउटा इमर्जेन्सी काम परेर यसो गामतिर जान पर्ने भयो, भरेतिर भेटौँ न। यसो यो पानी चाहिँ यहाँबाट लिएर जानुहोस् है,
ए हुन्छ त
गाह्रो हुन्छ होला बिस्तारै।
ल, धन्यवाद है हजुरलाई।
अब यहाँबाट त यहाँ बाघ भालु केही लाउनु, अब गाम आइसक्यो ल।
ल ल।
ए मने भाइ, ए मने भाइ, ओ पर्ख न पर्ख, यो जरुरी काम छ, एकछिन पर्ख त, यो भगवान् काँडा, एकछिन पर्ख त, इमर्जेन्सी काम छ।
के भयो?
ए भगवान्, ए मने भाइ,
के भयो? को मरो गाउँमा फेरि? के रे आत्तिया छौ फेरि?
हे तेरिका, कुरो सुन न, कुरो सुन,
गाउँमा मान्छे मरे जस्तो हक्कानी दिएको छौ, सोध्न पऱ्यो नि तिमीलाई। के भयो भन त ल।
हे तेरिका, सुन न सुन, होइन त्यो अध्यक्ष बाघा कति राम्रो केटी आइक्यो न भनेको,
हो र? ल
तेरिका, ओहो, स्वर्गको अप्सरा भन्दा पनि राम्री। लगभग लगभग कुरो मिलाएको छु, अब तैँले चाहिँ सहयोग गर्नुपर्छ हेरे मने।
हेर गुरान दाई, अब जति जे गरे पनि जसो गरे पनि जे गरे पनि आखिर तिमीले आफ्नो दुनो सोधाउनलाई हो। यो मामलामा चाहिँ म पर्दिनँ है, बरु 4 कदम चाहिँ पछाडि बस्छ मने, तर यो कुरा अगाडि चाहिँ सर्दिनँ ल। कुरो खाटियो।
यता हेर्छु यता होइन, तँलाई पर्दा मैले सहयोग गरेको थिइनँ, तेरो अघि पछि लाएर म हिँडेको थिइनँ, अरू कुरो छोडिदिएँ, तेरो बिहा शुद्ध मैले अर्दियो होइन, अनि अहिले मलाई पर्दाखेरि चाहिँ यसरी चाहिँ कन्नो फर्काएर हुन्छ? तैँले सहयोग गर्नै पर्छ ल।
अब बिहा गरिदियो भन्दैमा चाहिँ तिम्रो गाममा चाहिँ को नयाँ केटी आछ, कसले के गर्छ, अब त्यो त मामला पछि भोलि मलाई बुढीले थाहा पायो भने के आर्छ ल भन त। म त तिमीलाई त अर्कै कुरो लिएर आएको थिएँ नि दाइका घर जान पर्यो भनेर।
चुप चुप कुरो मिलिसक्यो छ के, तैँले खालि मलाई बढाइ चढाइ गरेर यसो फुरुक्कै पारिदिने मात्रै हो, कुरो मिलिसक्यो छ ल।
ल ल ल, अब तिमी पनि यसो चाहिने मान्छे हौ के अरे?
यता सुन मने, यता सुन, यता सुन है, मैले चाहिँ यो होलीमा चाहिँ होली खेल्न पर्छ है, मजाले रमाइलो गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेको छु। त्यो केटीले पनि हस् हुन्छ मजाले खेल्ने भनियो छ। यही होलीमा चाहिँ केही न केही चाहिँ अर्नुपर्छ है तैँले, हेर। ल यति कुरो चाहिँ तैँले पलान ल।
अब सहयोग त गरौँला हेर गुरान दाई, भोलि बिहान त हेर है गाउँमा चाहिँ केही गाईको हल्ला सल्ला केही सुन्यो केही कसो भयो भने चाहिँ म नै जिम्मा छैन नि फेरि, बुझ्यौ नि? यो कुरा म कतिचोटि परेको छु, ल तिम्रै कतिचोटि परिसक्यो, यो कुरा चाहिँ विचार गर्दाखेरि मनेले सहयोग त गर्छ फेरि, नगर्ने कुरो त होइन क्या गुरान दाई।
हेत्तेरिका मने, यस्तो कुरा त निश्चिन्त भइन। यसको चाहिँ केही यता तलमाथि पऱ्यो भने त जिम्मेवार त घुरानीले बोक्छ कि म तल बोक्न लाउँछु रे। ल
ल ल ल, अब जे जस्तो भयो नि दाइ हौ, सकेछ अरू। ल म पनि त्यही कुरा लिएर चाहिँ ल अब होली नजिक आइसक्यो, अब बुढी पनि के के गरेर माइत गई, अब छैन यसपालि होली, अब म नि घर टुक्रुक्क एक्लै के बस्ने जान्छु म। अब यसपालि होली कसरी मनाउने के गर्ने भनेर चाहिँ तिमीसँग सल्लाह गरेर हिँड्दै थिएँ म। झन् ठ्याक्क यस्तो कुरा ल्यायो। तर यो कुरा चाहिँ हेर घुरान दाइ है, फेरि चाहिँ कतै चाहिँ छ्यासै नहोस् फेरि, बुझ्नु
ल ल, अब मलाई भन्दा तँलाई त्यो अध्यक्ष बाले अलिक विश्वास गर्छन्, अलिक बढी चाहिँ तँलाई माया पनि मान्छन्।
हो? त्यो त
अब ती नानीलाई चाहिँ मैले पँधेर होली खेल्न पर्छ भनेर मनाएको छु, ऊ पनि राजी खुसी भइछिन्।
अँ
अब तैँले चाहिँ ती अध्यक्ष बा र अध्यक्ष आमालाई चाहिँ ल है गाममा पाहुना नानी आइरहेछिन्, यो पाहुना नानीलाई चाहिँ हाम्रो गाउँमा मजाले होली खेलाएर खुसी बनाएर पठाउनु पर्छ भनेर त्यति चाहिँ कुरो चाहिँ तैँले मिलाइ।
अँ
ल ल ल हिँड ल जा।
त्यति त म भनिहाल्छु नि, पिर नगर नि। ल ल ल ल ल, यति त म गरिहाल्छु नि घुरान दाइ, पिर नगर क्या, म नै हुँदा हुँदा चाहिँ।
मने भएपछि मलाई के को
अनि नानी घर जान्छु भन्छन्, क्यार्नी हो?
हुँदैन।
अब के गर्ने होला, नपठाउने?
अब नजिक नजिक होली आएछ, यहाँ खसी काट्ने भनेका छन्, मासु खुवाएर पठाउँला। नानीलाई मै गएर गाडीमा चढाएर पठाउँछु।
ल ल हुन्छ त नि, त्यसै गरौँ ल, नानीलाई होली मानेर पठाउँला, हुन्न?
हुन्छ,
बुवा नमस्कार, आमा नमस्कार।
ए नमस्कार नमस्कार।
नमस्ते। भाग्यमानी भयो बाबु, त्यो मोडा तानेर बस बा।
ए ल होइन बुवा आमा, यो बुढेसकाललाई यस्तो चाहिँ आनन्द बसेर चाहिँ कति मिठो गफ गर्नुभएको हजुरहरूले।
होइन यो मने त कताबाट आइस त नि हाम्रो घर त कहिल्यै आउँथिन, टुप्लुक्क आइपुगिस्।
ल अब आमा बुवा हेर न बोल्या, अब तल लुग्रु लुग्रु आइरहेको थिएँ, अब होली पनि नजिक आइसक्यो, अब यसो होली खेलौँ त नि, अब गाउँका मान्छे साथीभाइ रमाइलो गरौँ। अब यो ठुलै खसी काट्ने कुरो छ, त्यो भएर यसो यहाँ चाहिँ बाको घर पनि पसौँ भनेर चाहिँ यसो छ्यास्स पसेर जान्ला हो। अब कहिले नआउने भन्नुहुन्छ तपाईँहरूले, म त आइरहेको छु नि।
होली त भव्य चालले मनाउने भएछौ नि। ल ल, राम्रोसँग मना, विकृति नफैलाओ।
हे त्यो भइहाल्छ नि बुवा, त्यसको लागि त तपाईँ पिर नगर्नुहोस् के। अब यसो त्यही भन्दै यसो गाउँतिर चाहिँ सबै साथीहरूलाई खबर गर्दै आएको थिएँ, यसो हिँड्दा हिँड्दा यो उकालोमा कस्तो पानी प्यास लाग्यो, त्यही भएर यसो पानी खाएर जाऊँ भनेर यसो पस्यो क्या। यसो पानी खानु पऱ्यो आमा एक गिलास जति।
पानी खान्छौ?
हजुर
ए नानी भित्रबाट पानी ल्याउनु भयो, बाबुलाई तिर्खा लाग्यो अरे।
हजुर। ल ल।
अब च्याप्प यहाँ चाहिँ पानी खाएर गएपछि आमा अब चट्ट चाहिँ गाउँतिर सबैलाई भनेर चाहिँ भव्य गर्ने कुरो छ यसपालि माथि चोकमा चाहिँ गाउँका चाहिँ साथीभाइ सबै जम्मा भएर च्याप्प चाहिँ अबेर लाएर होली चाहिँ यसपालि होली चाहिँ सदाभन्दा चाहिँ एकदम चाहिँ भव्य रूपले मनाउने कुरो छ क्या बुवा।
ठिक ठिक, एकदम ठिक।
पानी।
ल अब मनेले पानी खान्छ अनि त्यसपछि बाटो लान्छ। होइन बुवा, यी नानी त नयाँ नयाँ नौलो नौलो देख्छु, को हुन् त नि नानी?
मेरो मितकी छोरी हुन्।
होली सोली खेलेर यहाँको पनि रमाइलो हेरेर जाउली भनेको, उहाँ तराईतिर पनि रमाइलो हुन्छ भनेर भने कराइराखेको थियौँ, त्यही भएर हामीले बस भनेर कर लगाएको बाबु।
ल ठिक भन्नुभयो आमा, अब त्यसै पठाएर हुन्छ। अब ऊ तराईको छोरी चेली, अब यो पहाडको होली कस्तो हुन्छ के हुन्छ भनेको सबै बुझाउनु परेन। ल तपाईँले सही गर्नुभएको छ। ल हेर्नुहोस् बुवा, अब यसपालि चाहिँ टक्क यो हाम्रो टिममा चाहिँ यी नानीले चाहिँ होली खेलाउनु पर्छ, बुझ्नुभयो? हाम्रो चाहिँ होलीको चाहिँ एकदम भव्य रूपले मनाउने चाहिँ कुरो छ। अब जम्मै साथीभाइ जम्मा भएर यसपालि चाहिँ टक्क चाहिँ एकदम भव्य रूपले मनाउने। ल त्यही भएर चाहिँ बहिनीलाई पनि हामीले लिएर जाने होली खेल्न।
अरूको मलाई भरि विश्वास लाग्दैन। अब राम्रोसँग होली खेलेर ल्याइदे।
हो त नि मने जमाना गतिला छैनन्, तलमाथि भयो भनेदेखि तैँलाई हो हामीले समाउने, फेरि तलमाथि केही होला तेरा विश्वास हामीले पठाउने।
अब मेरो विश्वास गर्नुहोस् के, म भएपछि यो गाउँमा कहिले केही भएको छ तपाईँले थाहा पाउनु भयो, ढुक्क हुनुहोस्, केही हुनु पर्दैन। ल बुवा म अहिले लाग्छु, अब चाहिँ हामी उता चाहिँ यसो टाकटुक मिलाउँदैछौँ, अब चाहिँ नानीलाई चाहिँ ट्याक्क चाहिँ पठाउनु होला, म खबर गर्छु। अहिले चाहिँ म लाग्छु बुवा आमा, ल है त।
ल ल हुन्छ हुन्छ हुन्छ।
ल ल नानी ल, अब च्याप्प होली खेल्नु पर्छ है। ढिलो भइसक्यो, तिमी कति ढिलो गरेको यार, घुरान दाइ कस्तो होला।
ए मैले यहाँ बस्छु, यहाँ बस।
के भयो फेरि ढिलो भइसक्यो?
कुरो सुन्न, कुरो सुन।
ल भन भन।
अब अस्ति त्यहाँ वडा अध्यक्षका तल पठाउँदाखेरि ल मने तँ आइस भने तेरो जिम्मामा त्यो नानीलाई चाहिँ नि उता के अरे होली खेल्न पठाउँछु भनेको छन्।
अँ अँ अँ
अब म जाने भने ती नानी निस्केर आएकोलाई पनि च्याप्प समातेर फेरि भित्र ल थुन्लान् भन्ने पिर। अब तँ जा ल, गएर त्यो नानीलाई जसरी हुन्छ छिटो लिएर आइज, होली खेल्न पऱ्यो, दिन राम्रो छैन, अब पानी पर्ने छ, झ्यापझुप होली खेल्ने रमाइलो गर्ने, अनि त्यसपछि बिदा भएर घर जाने हो।
ल ल ल ल ल ल ल तिमी यहीँ बस, म गएर आइहालेँ।
ल ल ल ल छिटो छिटो ल ल,
ल ल यहीँ बस फेरि है, कतै नजाऊ फेरि, तिम्रो त डुल्ने मान्छे फेरि मलाई भर लाउन्न।
म कहीँ जान्न कि। ल ल ल अलि झट्टियाएर आइज फेरि। ल
ल ल म त कुर्दा कुर्दा ढिलो भइसक्यो सीता, होली खेल्न चाहिँ ढिलो गरेर लाउनु पर्छ, अलिकति बाले मार्छ मान्छे। हाम्रो बा कम्ताको छ। ल ल हिँड हिँड, मजाले होली खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ।
झन् छिटो गरेर लिएर आइज मने भनेर उस बेला पठाएको, यी आधी घन्टा भइसक्यो अझै मुन्टिन्न। होइन, यो मने पनि मुन्छे त जिम्मेवारी बोक्ने खालको त होइन, झन् बोकेर यता लिएर आउला भनेको उँधोतिर त कुदेन। मान्छे त अलि बेमान बेमान छ गाँठे।
ल अब चाहिँ मजाले चाहिँ होली खेल्ने नानी।
ल्यायो ल्यायो केटोले, मान्छे चाहिँ जे होस् वचनको पक्का छ क्या।
हो घुरान दाइ यहीँ रहेछौ तिमी। ल हामी त आयौँ।
ल होइन, त्यहाँ गएर चाहिँ यी नानीलाई फुत्त लिएर आउन पऱ्यो, गएर चाहिँ स्वास्नी लिएर आउन लाग्थ्यो, ब्याएर ल्याउन लाग्थ्यो, अरू त कति ढिलो अरे।
तिमीले कुरा बुझ्दैनौ के? छोरी मान्छे घर फुत्त निस्किन सजिलो छ के बोलेका हौ? ल अब चाहिँ हामी धेरै ठाउँमा गाउँमा जान पर्यो, बालाले मैले धेरै कुरा भन्छन् आएको हामी चाहिँ होली खेल्न। अब होलीको सुरुवात त हामीले यहीँबाट अरू जान्छ होला नि, के कसो हो?
पहिला हामी होली खेलेको अर्कोलाई होली खेलाउने हो। अब हामी नै चाहिँ नि कालो गाला लिएर हिँडेपछि अर्कोले त्यसै होली खेल्न दिन्छन्, यहीँबाट सुरु गर्ने भने ल यहीँ
अनि अबि त ल्याउँछ ल अब चाहिँ होली चाहिँ मनाउँछ मन्नेले रे घुरानेले गाममा सुरु अर्थ।
ल
ल
ल
ल अब ल सुरु गर ल।
भने अब सुरु गर भाइ ल ल
तिमीले लगाइदियो पहिला मलाई, अनि म तिमीलाई लगाइदिन्छु, अनि बहिनीलाई लगाइदिने, अनि हामी गाम गामतिर जाने हो। ल ल
ल ल ह्याप्पी होली, ल ह्याप्पी होली, ह्याप्पी होली।
ल अब तिमीलाई अब चाहिँ हामीले पनि होली मनाउँछौँ घुरान दाइ, हामी कम्ताका छौँ।
ल
ल होइन होली कस्तो ल्याऊ तिमीले फेरि। ल ह्याप्पी होली, ल ह्याप्पी होली घुरान दाइ। ल ल ल ल ल
यसरी अबिर लाउँदाखेरि पनि मन्त्रीले चाहिने सांसदमा गएर जिते जस्तो हुँदो रहेछ गाँठे।
भइहाल्छ नि। ल
ल अब यो होलीको अबिर तैँले र मैले मात्र लाएर हुन्छ मने, ल बहिनीलाई पनि लगाइदिए ल।
अब सबै लाउनु भयो होलीमा त हामीले सुरु नगरे त हुँदैन। ल बहिनी ल अब ह्याप्पी होली हाम्रो बहिनीलाई। ल अब यसपालि चाहिँ पहाड होली चाहिँ रमाइलोसँग गर्नुपर्छ है।
ल ह्याप्पी होली दाई।
ल ल ल ल
यही हो मौका, ल यस्तो मौका फेरि फेरि आउँदैन। मौकामा चौका हान घुराने हान। ल अब अबिर लाउने निउ पारेर स्वाट्टै सिन्दुर हाल्दैছি, यो नानी तेरो भई घुराने, यति गर ल।
ल अब यति भएपछि हामीले त सुरुवात अरियो। ल ल बहिनीलाई तिमीले लगाइदिनु परेन। ल ल परेन त, हामीले सुरु गरेको त।
मैले लगाइदिनु पर्यो। ल
ए भगवान, ए घुरानलाई के हारेको हौ तिमीले? यो झन् होली खेलिने के हारेको हौ यो? कति बर्बाद हुने भयो अब। झन् अध्यक्षज्यूले मलाई यत्रो विश्वास गरेर पठाएको थिए, भगवान बर्बाद भयो नि त।
तेरिका मने, अब यी नानीले पनि मलाई मन परायो परायो जस्तो अरिन के रे। म त अब सुहानी नभए कि यसो बके यसो हालिदिइहालेछु। अब क्या पर्छ
भनेर भयो, अब बर्बाद भएन। ए भगवान, अब हुन त के भयो त नि, अब मैले अरे होइन, तिमीले अरे, तिमी नै पर्छौ खानामा, मलाई त के भयो र?
त्यो अध्यक्ष भाषा कुरो मिलाइ, यति कुरो मिलाइदिए।
उहाँ हुन्न हेर कुरा, मलाई अर्को के थाहा छैन, म चाहिँ अध्यक्ष भएको हिँडेँ। अब म त गएँ, म त गएर भन्न पर्छ, नत्र मरे नै हुन्न। म त गएँ भन्न।
मने अब दुःख सुख साथ दिने तै होस्। अब यस्तो बेला तैँले गएर त्यहाँ उकेर लगाइस् भने त्यो अध्यक्षले मलाई मार्दैनन्।
अब यत्रो समाचार मैले ल्याएँ हेर गुरान दाइ, यो चाहिँ काम गर्न सक्दैन मलाई। ल म त्यत्रो विश्वास गरेर पठाएको होइन मलाई गुरान दाइ। अब मैले यो कुरा त अध्यक्ष नभनी हुन्न, म त गएँ, म त गएँ भन्न।
मने अब यो काण्ड अध्यक्षले थाहा पायो भने छाला काटेर नुन दल्छन्। भाग घुराने भाग,
लौ न घुरानले बर्बाद पार्यो भा।
यहीँ लोक घुराने यहीँ नत्र भने बर्बाद पार्छन् ती अध्यक्षले। पदर पानी लिन जाने बेला मलाई पनि मन पराउँछिन् पराउँछिन् जस्तो र मस्किन गाँठे। ल म पनि घरमा सुहानी नभएको मुन्छे राडो फुडो स्वाट्टै बकेर सिन्दुर हालिदिएँ। अब समस्या पर्ने बेला मनले पनि लत छोडिदियो। अब ती नानी पनि रिउँदै चिच्याउँदै के के न लौ भवसार भ जस्तो गरेर भागिन्। अब अध्यक्षले मार्ने भयो। हेत्तेरिका, यही खोल्सा रात बिताउनु पर्ला जस्तो छ।
घुराले त खत्तमै गरे, बर्बाद गरे। लौ न बा लौ।
किन रोछस्, किन आत्तियो छस्? राम्रोसित सम्झाउ त। कहाँबाट कसरी हुन्छ त्यो घुरालाई तुरुन्त पक्रेर ल्याउनु, नभए तेरो खैरियत छैन।
ए भगवान, ल बा म गएँ घुराने। ए भगवान, सारा संसार खोजिसके, माथि डाँडादेखि तल गहिरोसम्म खोजे, मरि गए, कहीँ भेटिनन्। अब यो नखोजी जाम भने ती अध्यक्ष बाले मलाई बसी खान अट्दैनन्। मलाई त शङ्का त लाग्थ्यो कि यिनको बानी यस्तै छ भने थाहा त थियो नि। अब के गर्ने, बर्बाद भयो। ए भगवान, कहाँ गए खोज्नेलाई, कहाँ चाहिँ मुन्टेछन्, खोज्दा खोज्दा कहीँ पाइएन। ए भगवान, अब घुरान दाइ यहाँ लुकेछ। ए घुरान दाइ, घुरान दाइ उठा, तिमी कहाँ भागेका हो? यहाँ मलाई मार्न लागिसक्यो अध्यक्षले। छिटो उठा, उठा छिटो। तिमीले गर्दा यहाँ मलाई चाहिँ यहाँ बसी खान गरेनन्।
हेत्तेरी, अब घुरानी छैन, गाममै छैन भन्दैन।
भनेर सुक्खा पाइयो, अनि भोलि चाहिँ घर गर्नु परेन। अध्यक्ष बाले चाहिँ ल अरू मलाई केही थाहा छैन, घुरानलाई कसरी हुन्छ यहाँ लिएर आइज भनेका छन्। केही गर्ने होइन फेरि त्यहाँ कुरो यसरी सुन यहाँ। अब जे गल्ती गर्ने गरिहाल्यो हेर घुरान दाइ। अब कुरो के भन्दा यहाँ राम्रोसँग सुन, त्यहाँ केही गर्न पर्दैन। अब जे गर्ने गरिहाल्यो घुरानले, अब केही गर्न पर्दैन। यसो ट्याक्क गर्दै ल बा गल्ती भइहाल्यो, यति मात्रै गरिदिए पुग्छ। कुरो बुझ्यौ?
अरू कुरो मिलाइछ नि।
अरू त मैले सब मिलाइसकेँ, ढुक्क हौ तिमी।
ल त नि, आज गएर तिनको अगाडि नपर्ने भने भोलि फेरि छाला काट्छन्, दसैँ मुख त पर्ने होला नि।
अनि ल हिँड, ल ल ल हिँड, ल ल। यति नगरी यिनी जान्छन् उहाँ, मरि गइ जान्छन्। अब यो मनेले चाहिँ घुरानलाई कहाँ लगेर जाग्न पर्छ भन्ने कुरा राम्रोसँग थाहा छ। पखन, गल्ती गर्न गर्ने चाहिँ दुईवटा खुट्टा उपयोग देख्न नहुने। पखन, तिमीलाई अब के गर्छन् अझ घर बल्ल थाहा पाउला तिमीलाई।
तँलाई के सजाय हुन्छ थाहा छ? तँ त्यति एउटा त्यहाँ स्वास्नी भएर अर्को छोरी बेटेर सिन्दुर हाल्ने।
यसलाई त अझ कुटै पुगेको छैन, पुगेको छैन, पुगेको छैन। मेरो मोबाइलभरि
अध्यक्षज्यू मलाई माफ गरिदिनुहोस्, मैले जानी जानी यस्तो गल्ती गरेको होइन।
अझै पिट्नुपर्छ, पिटाइ पुगेको छैन।
मेरो घर वरिपरि 10 चोटि किन आउँछ भनेको त यो दाउ पर्छ यसको।
तँलाई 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 घुराने त्यति स्वास्नी भएर फेरि हाम्रा छोरी बिहारलाई सिन्दुर हाल्न आइ।
अर्कै
मने भाइ तैँले यही गरेर ल्याएकोस्।
त्यतिवटा स्वास्नी भएर
हो ल ठिक हो, खुब चाहिँ गरेको नि, थाहा भयो कस्तो हुन्छ र त।
मने भाइ सम्झाइन।
ए म त साउदिनँ।
तँलाई अझै सजाय पुग्यो होइन,
तँलाई अर्का छोरीलाई तँलाई माफ गर्ने कुरो हुँदैन, तँलाई कारवाही हुन्छ।
तर चौकी होइन, स्वास्थ्य चौकीमा हो।
होइन, यो अध्यक्ष बाले के भन्नु खोज्नु भएको? कारवाही चौकिया त सुनेको थिएँ मैले, यो स्वास्थ्य चौकिया के को कारवाही हुन्छ फेरि?
खोल, उही कारबाही हुई गएछ थाहा हुन्छ यसलाई।
ल अब चाहिँ कारवाही कस्तो हुन्छ भन्ने कुरो त अब हुई गए थाहा हुन्छ क्या घुरान दाइ। कहाँ लिएर जाने गइहालौँ ल।
बिस्तारै बिस्तारै, ल ल ल ल ल बस्नु। ल बुवा, तपाईँको बिरामीलाई घर लान सक्नुहुन्छ। होइन है डाक्टर साहब, के को अपरेसन गरे हो मेरो?
बरु जान केटाकेटी कति छन्?
होइन, डाक्टर साहबले के भन्न खोज्नु भएको? स्वास्नी नभएको मान्छेको पनि जान केटाकेटी हुन्छन्।
त्यसो भए किन अपरेसन गर्न आएको त नि?
मैले भनेको होइन, तँलाई कारबाही प्रहरी चौकीमा होइन स्वास्थ्य चौकीमा हुन्छ भनेर भनेको होइन।
होइन है डाक्टर साहब, के को अपरेसन गरे हो मेरो? मलाई यहाँ गाह्रो भइसक्यो।
तँलाई त खसी पारेको,